पहिलो कथा शीर्षक बुद्धिमान गोठालो र तीन गुफाहरूको रहस्य। कथाको वर्णन। पुरानो समयमा एक बुद्धिमान गोठालो, तीन गुफा र एक स्वार्थी राजा बीचको रहस्यमयी र शिक्षाप्रद यात्रा, जसले धैर्य, बुद्धि र परोपकारको गहिरो शिक्षा दिन्छ। कथा सुरुवात। एक समयको कुरा हो, हिमालको फेदीमा पर्ने बस्तीमा सागर नामको एक गरिब तर असाध्यै बुद्धिमान गोठालो बस्थ्यो। उसले हरेक दिन बाख्रा चराउँथ्यो र जङ्गलको गुफा वरिपरि घुम्दथ्यो। उसको जीवन सधैँ साधारण थियो, तर उसको विचार र समझदारी असाधारण थियो। तीन गुफाहरूको कथा। एक दिन गोठालो बाख्रा चराउँदै गर्दा जङ्गलको गहिरो भागमा पुग्यो। त्यहाँ उसले तीन पुराना ढुङ्गाले ढाकिएका गुफाहरू देख्यो। सबै गुफामा एकै किसिमको लेखाइ थियो। पहिलो गुफा, धैर्य गर्नेले मात्र यहाँ छिर्न सक्दछ। दोस्रो गुफा, साँचो बोल्नेले मात्र सत्य पाउँछ। तेस्रो गुफा, अरूको सेवा गर्नेले मात्र आत्मा पवित्र हुन्छ। सागरले निर्णय गर्यो, ऊ ती गुफाहरूमा पालैपालो छिर्छ र सिकाइ खोज्छ। पहिलो गुफा, धैर्यको परीक्षा। सागर गुफामा पस्यो। त्यहाँ घनघोर अँध्यारो थियो र हरेक पाइला पछि ठेस लाग्यो। उसले 7 दिनसम्म त्यहाँ अन्न बिना बस्यो। आठौँ दिनमा एक झिल्को देखियो र गुफाको अन्त्यमा एक झरना झर्दै थियो, जुन अमृतसर झैँ मिठो थियो। शिक्षा। धैर्यले नै गन्तव्यसम्म पुर्याउँछ। दोस्रो कथा शीर्षक स्वार्थी राजकुमारी र जादुमयी ऐनाको रहस्य। कथाको सारांश। धनी राज्यको एक स्वार्थी राजकुमारी, एक साधु बाबा र तीन चमत्कारी ऐनाहरूको रहस्यमयी यात्रा, जसले उसलाई जीवनको साँचो मूल्य सिकाउँछ। कथा सुरु। बहुत पहिले सुदर्शनपुर राज्यमा अति सुन्दर तर अहंकारी र स्वार्थी राजकुमारी मायावती बस्थी। ऊ सधैँ ऐनामा आफूलाई हेर्दी, दरबारका सेवकहरूलाई अपमान गर्दी र गरिब जनतालाई हेप्दथी। एक दिन दरबारमा एक बुढो साधु भिख माग्न आयो। राजकुमारीले हाँसी भन्दै भनिन्, तिमी जस्ता कुरूप मान्छेले मेरो दरबार पनि हेर्नु हुँदैन। साधुले शान्त स्वरमा भने, तिमी ऐनामा मात्र रूप देख्छौ, आत्मा होइन। तिमी चाहन्छौ भने म तिमीलाई साँचो ऐना देखाउँछु, तर त्यही ऐनाले तिमीलाई तिमी कस्तो छौ भन्ने देखाउनेछ। तीन ऐनाको यात्रा। राजकुमारीको घमण्डले उसले साधुको चुनौती स्वीकार गरी। साधुले उसलाई तीन ऐनाहरूको रहस्यमय ठाउँमा जान भने। दशमलव। पहिलो ऐना अहंकारको ऐना। जङ्गलको भित्र पहिलो ऐना थियो। जबसुकै मायावतीले हेरी, ऐनामा एक कुरूप, घमण्डी र कठोर अनुहार देखियो। ऊ रिसाई, यो ऐनाले झुट देखायो। तर ऐनाबाट आवाज आयो, यो तिमीलाई तिमी नै हो भनेर देखाउँदैछु। शिक्षा। जुनसुकै सौन्दर्य बाहिर देखिए पनि घमण्डले आत्मा कुरूप बनाउँछ। 2। दोस्रो ऐना पीडाको ऐना। अर्को गुफामा उभिँदा ऐनाले राज्यका गरिब जनता देखायो, भुखले छटपटाइरहेका, अपमान सहन बाध्य परिजनहरू, रोगी बालबालिका। राजकुमारी रोए, यी सबै पीडा म कारण छन्। ऐनाले भन्यो, तिमी आफ्नो सुखको कारण अरूको दुःखमा अन्धी भयौ। शिक्षा। नेतृत्वको शक्ति सेवा र दया दिनका लागि हुन्छ, शोषण गर्नका लागि होइन। 3। तेस्रो ऐना परिवर्तनको ऐना। तेस्रो ऐनाले राजकुमारीलाई देखायो, ऊ सेवामा लागेकी, बस्तीमा बच्चाहरूसँग खेल्दै, दुखीहरूलाई अन्न र लुगा बाँड्दै।
ऊ मुस्कुराइरहेकी थिइन् र अनुहार झन सुन्दर देखिन्थ्यो। साधुको आवाज आयो, यो तिमी बन्न सक्छौ यदि तिमी परिवर्तन स्वीकार गर्यौ भने। राज्य फर्किएपछि राजकुमारी पूर्ण परिवर्तन भइन्। उनले दरबार खोलेर सबै नागरिकलाई सेवा दिन थालिन्। वृद्धहरूको घर, विद्यालय, अस्पताल बनाएर राज्यलाई स्वर्ग बनाइन्। साधु फेरि आए र मुस्कुराउँदै भने, भन्दा सानो, अब तिमीले साँचो ऐना चिनेकी छेउ, जुन आत्मा हो। कथाबाट शिक्षा। 1. बाहिरी रूपभन्दा महत्त्वपूर्ण आत्मा हो। 2. घमण्डले महानतालाई नष्ट गर्छ। 3. नेता वा शक्तिशाली व्यक्तिले सेवा र करुणा देखाउनु पर्छ। तेस्रो कथा शीर्षक 3 सन्देश र यात्राको अन्त्य। कथाको सारांश। एक धनी तर निर्दयी युवाले जीवनको अर्थ खोज्न 3 सन्देश खोज्नुपर्ने यात्रा गर्छ। उसले विभिन्न अनुभवबाट सिक्ने पाठहरू जीवन परिवर्तन गराउने खालका छन्। कथा सुरु। अर्जुन नामको एक धनाढ्य व्यापारी छोरा, जसको घरमा सबै कुरा थियो, गाडी, महल, नोकर चाकर, तर उसलाई आनन्द थिएन। उसले कहिल्यै कसैको सेवा गरेन, सधैँ लोभ र अहंकारमा बाँचेको थियो। एक दिन उसले एक बुढो साधुको कुरा सुने। भन्दा सानो, साँचो जीवन पाउन हो भने 3 सन्देश खोज। त्यो तिमीलाई जीवनको साँचो मार्गमा लैजाला। यात्रा प्रारम्भ। पहिलो सन्देश, समय फर्किँदैन। अर्जुन पहाड चढ्दै एक वृद्ध गायक भेट्छ। वृद्धले भन्यो, भन्दा सानो, मैले जीवनभर पैसा कमाए, सङ्गीतलाई बिर्सिएँ। अब शरीर साथ दिँदैन। अर्जुनलाई बुझियो समयको महत्व। ऊ पछुतायो, ऊ समय खेर फालिरहेको थियो। शिक्षा 1. समय अमूल्य छ। हरेक क्षणको सदुपयोग गर। दोस्रो सन्देश, जे दिन्छौ त्यही फर्कन्छ। अर्जुन अर्को गाउँ पुग्छ जहाँ सबैले उसलाई तिरस्कार गर्छन्। उसले भन्छ, सधैँ लोभी बनेर उसले कसैलाई केही दिएको थिएन। अन्ततः ऊ एक किसानलाई सहयोग गर्छ। किसान उसलाई धन्यवाद दिन्छ। गाउँका मानिसहरूको व्यवहार बदलिन्छ। शिक्षा 2. जीवनमा जुन व्यवहार अरूलाई गर्छौ त्यही तिमीलाई फर्किन्छ। तेस्रो सन्देश, साँचो सुख सेवा हो। अर्जुन अन्तिम गन्तव्यमा एक सानो अनाथालय पुग्छ। त्यहाँ बिचराका बालबालिकालाई देख्छ, जसलाई एक महिला बिना तलबले सेवा गरिरहेकी थिइन्। भन्दा सानो, म यहाँ पैसा छैन, तर मनको शान्ति छ, ती महिलाले भनिन्। अर्जुन भावुक भएर पैसा दान गर्छ र बालबालिकासँग खेल्न थाल्छ। उसले पहिलो पटक साँचो हाँसो गर्छ। शिक्षा 3. धन होइन, सेवा र माया साँचो सुख हो। अर्जुन फर्किन्छ। ऊ घर फर्किन्छ, आफ्ना नोकर चाकरलाई साथी जस्तै व्यवहार गर्छ, वृद्धाश्रम खोल्छ, अनाथालयको सहयोगी बन्छ। बिस्तारै उसको जीवनले अरूको जीवन बदल्न थाल्छ। ऊ अहिले पनि अरूलाई 3 सन्देश सुनाउँछ। भन्दा सानो, समय नफाल, राम्रो गर, अरूलाई माया गर। कथाबाट शिक्षा। 1. समयको मूल्य सबैभन्दा ठुलो हो। 2. दुनियाँले तिमीलाई त्यही व्यवहार दिन्छ जुन तिमी दिन्छौ। 3. सेवा र माया बिना जीवन अधुरो हुन्छ।